कस्तो अचम्मको कुरा हो, देशको प्रधानमन्त्री र गृहमन्त्री जवाफदेहिता हुनु पर्दैन। देशमा जनता मर्दै गर्दाखेरि, सडकमा पीडितहरू आएर भौतारिँदै गर्दाखेरि, हिजो राति यत्रो पानी पर्दाखेरि हजारौँ पीडितहरू माइती घरमा आएर त बसिरहेको छ नि त। तर यत्रो मान्छे
बाट लखेट्नुपर्छ सबै। इन्डियाबाट आएको हो कि बङ्गलादेशबाट आएको मलाई मतलब छैन।
होइन, धेरै घरहरूमा आगजनी पनि भयो भन्ने कुरा, कर्फ्यू पनि अहिलेसम्म जारी छ।
कर्फ्यू छ, हिन्दू हो। एउटा दाजु मलाई सोसियल मिडिया, मलाई चाहिँ फेसबुक टिकटकबाट भन्ने भिडियोमा मैले हेरेँ, दाइ म काम गर्ने जाँदै बेलामा प्रहरीले हेरिरहेछ, बाइक थन्काइदिएँ, हेर्न क्रममा हामीलाई धेरै कुट्यो, तर मैले हेलमेट चाहिँ खोलिनँ, मेरो टाउकोमा लागेन। यहाँ हेर्नु, तपाईँको भिडियो पनि छ, सोसियल मिडियामै आएको छ। उसलाई धेरै हिन्दूलाई खेदी खेदी किन कुट्ने? जब हिन्दूको जब 100वटा घरको जनसङ्ख्या छ भने त्यहाँ 10वटा मुस्लिमको जनसङ्ख्या छ भने घरको किन मुस्लिम सुरक्षित छ? तिनीहरूले पनि भन्छ हो हामी हिन्दूको ठाउँमा छौँ, हामी सुरक्षित छौँ। त्यही 100वटा मुस्लिमको ठाउँमा के भन्छ 20वटा हिन्दूको घर छ भने त्यो किन रुन्छ? किनभने बङ्गलादेशमा 30% पहिला हिन्दू थियो, कुर्दा कुर्दै बलात्कार गर्दा गर्दै अहिले 1% पनि छैन। मन्दिर भत्कायो, सबै गरो। पाकिस्तानमा हामीले त्यसकै विरोधमा कुरा गर्दाखेरि हाम्रो नेपालको समुदायको
कि राजा अहिलेसम्म के भने अनुहार चेन्ज भएको हो, प्रणाली चेन्ज भएको होइन, सत्ता चेन्ज भएको होइन, सिर्फ सरकार चेन्ज भएको हो। त्यस कारणले यसले कोही दुई तिहाई ल्याउँदैमा, कोही चार तिहाई ल्याउँदैमा, कोही नल्याउँदैमा यसले फरक गर्दैन होइन। ओए चाहिँ सही हुनु पर्यो नि त, बाटो त ठिक छैन। त्यस कारणले अहिलेको बाटो के भने दुईटा समस्या, एउटा चाहिँ विदेशीका चाहिँ दलाल बन्ने नेपालका पोलिटिकल पार्टीहरू, अनि अर्को कुरा चाहिँ यहाँको चाहिँ बहुराष्ट्रिय कम्पनीलाई नेपालका चाहिँ स्रोत साधनहरूलाई उनका पोल्टामा बुझाउने, अनि अर्को के हो भने यहाँका राष्ट्रिय पुँजीपति वर्ग, अरू त कुरै छोडिदिनुहोस् है, अरू त कस्तो हालतमा छ, मजदुरको हालत कस्तो छ, गरिबहरूको त हालत बाँध्नै नसक्ने हालत छ। राष्ट्रिय पुँजीपति वर्गलाई पनि ध्वस्त गर्ने, उनीहरूलाई पनि रक्षा नगर्ने, उनीहरूलाई सघाउनेतिर यिनीहरूले नेतृत्व गरिराखेका छन् नि। त्यस कारणले मुलुक भयानक सङ्कटतिर जाँदैछ। मुलुक
मैले तपाईँलाई व्यक्तिगत रूपमा भनेको होइन, साथीहरू यस्तो नगरौँ न भन्ने रिक्वेस्ट हो के, रिक्वेस्ट गरौँ न।
यहाँ हामीले व्यक्तिगत पनि तरिका हुन्छ नि यार, आफ्नै साथीहरूलाई परेर के कहाँ खिच्ने कहाँ नै।
त्यसले मात्र त गर्न सकिँदैन नि। आज सर्वदलीय बैठक राष्ट्रिय स्वतन्त्र पार्टीले सिंहदरबारभित्र गराएको थियो। त्यसमा सरकारको प्रधानमन्त्री र गृहमन्त्री आज उपस्थित थिएन। यो भनेको कस्तो अचम्मको कुरा हो, देशको प्रधानमन्त्री र गृहमन्त्री जवाफदेहिता हुनु पर्दैन। देशमा जनता मर्दै गर्दाखेरि, सडकमा पीडितहरू आएर भौतारिँदै गर्दाखेरि, हिजो राति यत्रो पानी पर्दाखेरि हजारौँ पीडितहरू माइती घरमा आएर त बसिरहेको छ नि त। तर यत्रो मान्छे।
बाट लखेट्नुपर्छ सबै। इन्डियाबाट आएको हो कि बङ्गलादेशबाट आएको मलाई मतलब छैन।
होइन, धेरै घरहरूमा आगजनी पनि भयो भन्ने कुरा, कर्फ्यू पनि अहिलेसम्म जारी छ।
कर्फ्यू छ, हिन्दू हो। एउटा दाजु मलाई सोसियल मिडिया, मलाई चाहिँ फेसबुक टिकटकबाट भन्ने भिडियोमा मैले हेरेँ, दाइ म काम गर्ने जाँदै बेलामा प्रहरीले हेरिरहेछ, बाइक थन्काइदिएँ, हेर्न क्रममा हामीलाई धेरै कुट्यो, तर मैले हेलमेट चाहिँ खोलिनँ, मेरो टाउकोमा लागेन। यहाँ हेर्नु, तपाईँको भिडियो पनि छ, सोसियल मिडियामै आएको छ। उसलाई धेरै हिन्दूलाई खेदी खेदी किन कुट्ने? जब हिन्दूको जब 100वटा घरको जनसङ्ख्या छ भने त्यहाँ 10वटा मुस्लिमको जनसङ्ख्या छ भने घरको किन मुस्लिम सुरक्षित छ? तिनीहरूले पनि भन्छ हो हामी हिन्दूको ठाउँमा छौँ, हामी सुरक्षित छौँ। त्यही 100वटा मुस्लिमको ठाउँमा के भन्छ 20वटा हिन्दूको घर छ भने त्यो किन रुन्छ? किनभने बङ्गलादेशमा 30% पहिला हिन्दू थियो, कुर्दा कुर्दै बलात्कार गर्दा गर्दै अहिले 1% पनि छैन। मन्दिर भत्कायो, सबै गरो। पाकिस्तानमा हामीले त्यसकै विरोधमा कुरा गर्दाखेरि हाम्रो नेपालको समुदायको।
कि राजा अहिलेसम्म के भने अनुहार चेन्ज भएको हो, प्रणाली चेन्ज भएको होइन, सत्ता चेन्ज भएको होइन, सिर्फ सरकार चेन्ज भएको हो। त्यस कारणले यसले कोही दुई तिहाई ल्याउँदैमा, कोही चार तिहाई ल्याउँदैमा, कोही नल्याउँदैमा यसले फरक गर्दैन होइन। ओए चाहिँ सही हुनु पर्यो नि त, बाटो त ठिक छैन। त्यस कारणले अहिलेको बाटो के भने दुईटा समस्या, एउटा चाहिँ विदेशीका चाहिँ दलाल बन्ने नेपालका पोलिटिकल पार्टीहरू, अनि अर्को कुरा चाहिँ यहाँको चाहिँ बहुराष्ट्रिय कम्पनीलाई नेपालका चाहिँ स्रोत साधनहरूलाई उनका पोल्टामा बुझाउने, अनि अर्को के हो भने यहाँका राष्ट्रिय पुँजीपति वर्ग, अरू त कुरै छोडिदिनुहोस् है, अरू त कस्तो हालतमा छ, मजदुरको हालत कस्तो छ, गरिबहरूको त हालत बाँध्नै नसक्ने हालत छ। राष्ट्रिय पुँजीपति वर्गलाई पनि ध्वस्त गर्ने, उनीहरूलाई पनि रक्षा नगर्ने, उनीहरूलाई सघाउनेतिर यिनीहरूले नेतृत्व गरिराखेका छन् नि। त्यस कारणले मुलुक भयानक सङ्कटतिर जाँदैछ। मुलुक।
ल गइदिनु ल।
रिक्वेस्ट गरेको मैले तपाईँलाई व्यक्तिगत रूपमा भनेको होइन, साथीहरू यस्तो नगरौँ न भन्ने रिक्वेस्ट हो के, रिक्वेस्ट गर्नु न मैले।
यहाँ हामीले व्यक्तिगत परेन त्यसको पनि तरिका हुन्छ नि यार।
कस्तो तरिका ल भन्नु न।
आफ्नै साथीहरूलाई परेर के खिचेर कहाँ खिच्ने कहाँ नै।
उसले एक्लै बोलिरहेको छ।
म थाहा छैन यार।
प्रशासनज्यूहरूले भन्नुहुन्छ, डिआइजी साहबले भन्नुहुन्छ, हामी नागरिक हो,